यस्तो मजाको केरा बारी यो।
मिठो हुन्छ यो? ए। कस्तो लागिन्छ? हेलो एभ्रिवान, नमस्ते, छ्याजालो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चो आराममा हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाको साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुनै साथीहरूलाई थाहा होला, कुनै साथीहरूलाई थाहा छैन, तर प्रायः धेरैजना भुजुङ गाउँमा आएर यहाँ टाढा भुजुङ गाउँबाट टाढा देखिन्छ नि, त्यहाँबाट यहाँबाट चाहिँ काइसु झरना चाहिँ नजिक चाहिँ लगभग लगभग अब को पनि गएको छैन होला जस्तो लाग्छ। अब जानेहरूले चाहिँ गयो होला, तर खासै प्रायः चाहिँ यताको काइसु झरना चाहिँ जाँदैन है। अब त्यही हो, टाढा नै छ, अब त्यो डर पनि लाग्छ नि त। आज चाहिँ हामीहरू फेरि 3, 4, 5 जना छ। आज चाहिँ अब काइसु झरना जाने भनेर हामी चाहिँ, अब म चाहिँ यहाँ साथीहरू आएको छैन, कुनै अगाडि गइसकेको छ साथीहरू, कुनै पछाडि छ। म चाहिँ पछाडिको साथीहरूलाई पर्खिरहेको छु। अनि अब भन्छ होला सधैँ यही मान्छेले त सधैँ यही लुगा मात्र लाउँछ भन्छ होला साथीहरू, किनभने भरे हामी के अरे उता गएपछि चाहिँ अब अलिअलि मेकअप सेकअप गरेर अलिअलि चेन्ज चाहिँ गर्छौँ, तर हामी त्यहाँ निगुरो पनि खोज्नेछौँ, त्यही भएर डोको पनि बोकेर आएको छु। अनि अब त्यो झरना पनि हेर्ने, अनि निगुरो पनि, पानी निउरो पाउँछ, अनि त्यो लेकाली निउरो पनि पाउँछ त्यता चाहिँ, अनि त्यो निउरो पनि टिपेर ल्याउने भनेर अब गेटअप चाहिँ यही हो साथीहरू, जङ्गलतिर हिँड्नलाई। अनि गम्बुट ल्याउने, टक्क हिँड्ने। ल है साथीहरू, आज चाहिँ हामीहरू कहाँ जानेछौँ भने साथीहरू, आज यो काइसु झरना जानेछौँ है त। कस्तो छ त त्यहाँ नजिक गएर म हजुरहरूलाई देखाउने छु है त। ल, बाठेमा पनि आउनुभयो। ल, बुझेसैले पनि आइपुग्यो। ल जाऊँ।
ल जाऊँ।
जाऊँ मल्स्यो।
ल जाऊँ, जाऊँ, जाऊँ।
लङ टाइम पछि यहाँ आज आउँदैछौँ हामीहरू चाहिँ भुजुङ गाउँको सबसे भन्दा पहिलो बिजुली र अहिलेसम्म पनि बालिराखेको छ हामीले चाहिँ यो माइक्रो हाइड्रो पावरको बिजुली है, बत्ती है साथीहरू। अनि आज हामी जाँदैछौँ यहाँबाट चाहिँ खेतमा जाने नै यहीँबाट हो, कामा गाउँ जान नि सकिन्छ यहाँबाट। के त बस्छु ए दानी मलाई पनि मैले यहाँ पुल। ओ माथि हेर्नु न हाम्रो माइक्रो हाइड्रो पावरको। बुसा।
अब
बुसा म यहाँ हो, यहाँ छु। बुसा। हा?
यो त हामीले उता टिपेको हो के?
ए।
ना, यो बाँधा खनि यहाँ।
यो सुरु न।
प्रल थान्या भयो। लेने नबरको त बिन कुलमी छ।
ल, ल।
मेन त नला खाने मेन।
ल, ल।
बोगा तलुबी यदि खै नि त या बा।
अब यो सो, अझ मोल्छ, यो बा। आमामा कस्तो हालेको यहाँ त के साथीहरू, जस्तै कि डेपिस फल जस्तै, तर यस्तो गहिरो छ कि आमामा, मलाई त डर लाग्छ यहाँ मुनि हेर्दा त, यस्तो गहिरो छ। हो, गाईलाई चराउँदै राखेर साथैमा। मरियो गार। सामान यहाँ नछोड्ने। खै एकचोटि हेर्नु जाऊँ।
दाह्रो तिनवटा रहेछ है मनुष्य। मी आएर म त्यो मौरीको घर पनि रहेछ। माइक्रोफेक्ट पावर। सामान तर उता लाने बाथे। साथीहरू, हामी तल्क्युमा आइपुगिसक्यो। माछा निउरो होइन र?
माछा निउरो प्रायः जसो माछा निउरो पाउँछ।
पानी निउरो भन्छ कि माछा निउरो भन्छ हौ साथी हो? त्यहाँ पनि छ कल्सी हो।
पानी निउरो नि भन्छ।
अँ क्या। कुकुरले हाउ गर्छ कि? ओ, तपाईँहरूले कहिले पनि गएको खान यो उयो के अरे काँयुझरना?
तल मात्र गएँ।
First time?
First time हो, फर्स्ट टाइम।
ल।
कस्तो रहेछ यहाँ?
जान सक्छ सक्दैन त त्यहाँ फेरि जाऊँ, सकेसम्म कोसिस गर्नेछौँ। हाँ? अँ क्या, सकेसम्म कोसिस गरौँ न त साथीहरू। आज हाम्रो गन्तव्य भनेको त्यहाँ हो, झरना जाने साथीहरू। सक्छ कि सक्दैन त त्यहाँ? कोसिस गर्नेछौँ। पहिला हामी यहाँबाट निउरो टिप्दै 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 जान्छौँ, अनि त्यहाँबाट माथि झरनासम्म जाने भन्ने कुरा भइरहेछ। अब सक्सेस हुन्छ कि हुँदैन त हेरौँ। निउरो टिप्न नजाने बाथे? यहाँबाट जाने कि? या। तपाईँको साबुन कहाँ लुगाएको छ त तपाईँले? ल। अस्तितिर बाथेबाले साबुन लुगाएर राखेको थियो त यहाँ। उनी कमन आउँछ त, या बेला साबुन लथेस्यो र निमै नपाए कि मगा मैस्यो। साबुन बिमा साबै। ल, ल, पाइस, पाइस साबुन चाहिँ। डिटल साबुन हो कि क्या अर्का? खै बाजे साबुन? आफै स्याम्पू पनि ल्याउनु भएको रहेछ। ल, साबुन चाहिँ पायो। ल, जा मल्स्या। बनकेराको बोट। बनकेरा ननिस्किया रहेछ है। अब निउरो खोज्दै गएको यहाँ मा टाउको दुखेर म त घामले। कति भएको छ निउरो? अह, बस नबसेको बास्यो। यहाँ हेर्नु न, आमा, यहाँ त केराबारी, केराबारी रहेछ हौ। अच्छा, तर यहाँ सुन्छ मारलले। ए, ल। मल्सी आउनु न। नखाने हो क्या त्यो त? खाँदैन क्या मल्सी त्यो त? आमामा, यहाँ त केराबारी, केराबारी रहेछ त। केरा त ननिस्किया रहेछ त फेरि है। ओ, झरना उता।
ए, त मजाको केराबारी हो।
अब हामी झरना नजिक नजिकै आइपुगिसकेको छौँ है। अब यहाँबाट 15-20 मिनटमा चाहिँ झरना पुग्छ होला। वा, कस्तो लागेछ हौ? कस्तो लागेछ?
थकाइ लगाएर है। अब ल है साथीहरू, हाम्रो प्लान पनि सक्सेसफुल हुन लाग्यो है त। अब झरना देखाउनेछौँ, सक्सेस नै भइहाल्यो है, भइसक्यो अब। ल है साथी, आमामा काइसु झरना भनेको यहाँ चिप्लिन्छ क्या हो। फर्स्ट टाइम है मलेसिया, कस्तो लागेको छ तपाईँलाई?
अब कता जाने हो एउटा?
वा कस्तो राम्रो रहेछ हौ। यहाँ बाटो चाहिँ अप्ठ्यारो रहेछ। ल यो झरनामा आउने सपना पनि पुरा भयो नि त होइन?
ए होसो, जाने बेला पनि यहाँबाट जाने हो कि?
हजुर मलेसिया, अब कहाँ जाने हो है?
ओ त्यही पुग्छ अनि एकछिनमा पुग्छ है।
आबुई भिड छ नि त, के के हो?
अलिकति मात्र हो क्या, चप्पल खोलेर जाने हो नि।
हो लु साथीहरू, गाउँ बुझौँ, गाउँबाट यता देख्छ नि काइसु झरना, यही हो है साथीहरू काइसु झरना। आयोमा अब ओ कति छिटो आएको त हौ तपाईँहरू त।
पानी चिसो छ कि छैन झरनाको? एकदम चिसो छ है।
कस्तो लाग्यो तपाईँलाई यो झरनामा आएर मलेसिया?
म त दोस्रो ठाउँमा पनि गएको त्यो सबै थाक्यो थाक्यो नि।
हो यहाँ माथि चढेर देखाउँछु म। बर्खामा चाहिँ यहाँ आउनु सक्दैन साथीहरू, यति ठुलो हुन्छ कि अहिले त सानो छ नि त, त्यही भएर मात्र हो क्या। हेर्नु है यस्तो भिड छ कि आमा, यहाँ माथि त एकदम ठुलो रहेछ नि ढुङ्गा त, बाटो उता बाटो रहेछ साथीहरू, तर भिरै भिड रहेछ क्या यताको बाटो। झर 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 झरना खोले कलकल सुसाउने। साथीहरू फाइनली हामी यहाँ काइसु झरनामा आइपुगिसक्यो है। लङ टाइम पछि यहाँ एकदम ठुलो इच्छा र रहर चाहिँ थियो यो काइसु झरना आउने चाहिँ। आज चाहिँ सक्सेसफुल भयो है, मेरो ड्रिम सपना चाहिँ पुरा भयो है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ।
ए ए
साथीहरू फाइनली हामी यहाँ काइसु झरनामा आइपुगिसक्यो है। लङ टाइम पछि यहाँ एकदम ठुलो इच्छा र रहर चाहिँ थियो यो काइसु झरना आउने चाहिँ। आज चाहिँ सक्सेसफुल भयो है, मेरो ड्रिम सपना चाहिँ पुरा भयो है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ।
म त पानी खानु पर्यो बाटोमा पहिला त। ल है साथीहरू, अब हामी खाजा खान लाग्यो। कस्तो लाग्छ? पानी नपरोस् भगवान् है।
त्यहाँ भिरमह पनि छ माथि।
साँच्चै कतातिर छ भिरमह? ए ऊ उता रहेछ साँच्चै।
पानी के हो यो?
मथेमा यता फर्किनु न मथे। खै त चिया पुगेन त।
खाइदियो।
वा छोबा बोले खुसी तला मुनो नतुल्न। ए छोबा उति गिलास रुसिया। जा मा युमी छोबा। के भएको यो अल्छी यहाँ बस्नु भनेको? लड्छ है। ए ngolsia, मैले चोतल यहाँ बिमा। यो मलाई हो। ल चेस गरौँ न त हौ। चिया पुगेन? बुझिसकेला पाएन? पाउँछ नि त। म खार्छौँ उति। म फेरि थौँ। सुगर रोटी साथीहरू। होइन, सुगर रोटी पनि चेस गरौँ। ल ल ल ल ल यता। ल ल ल यता। ओए ngolsia, तपाईँ देखेन नि त, अलि अलि मिलाएर बस्नु न हौ। बुसीले अलिकति यता आउनु त। ngolsia अलिकति हो त्यहाँ जानु न हो त्यहाँ। ल खाइदिनु पर्यो। ल बुसीले छोबा। फेरि भरे नि करेन्ट खानुपर्छ है। हामीलाई क्या गाउँबाट देख्यो होला है? गाउँबाट हामीलाई देख्यो देखेन होला? गाउँबाट रातो अनि गुलाबी लुगा लगाएको छ अनि यहाँ बसेको छ, देख्यो होला सायद। के भयो मान्छे? तपाईँहरूलाई यो झरनामा आएर कस्तो लागेछ? काइसु झरना आउँदा?
कस्तो आनन्द, चिसो।
है? मजाला, तपाईँले अहिलेसम्म यो झरनामा आउनु भएको छ कि नै?
भएको छैन।
आएको छैन? कलाले?
फर्स्ट टाइम हो।
फर्किने?
म नि फर्स्ट टाइम हो।
अहिलेसम्म बुढी भइसक्यो, अहिलेसम्म आएको छैन यो झरना।
हो? गाउँबाट मात्रै हेरेर बस्थ्यो है, फर्स्ट टाइम त्यसो भयो। बर्खामा त यो झरना त यहीँसम्म आउँछ होला है। है? यहाँ आउँछ होला। आम्मा। हाम्रो खाजा सुगा रोटी अनि धनियाँको छोपसँग चिया अनि फेन्टा अनि तल माइक्रो हातको पारोमा पनि राखेको छ हाम्रो खाजा परेन।
बल्ल बल्ल पारेर म हुँ
के छ? ओ माथि नि एउटा छ, तल नि एउटा छ नि त। ल साथीहरू, हामी चाहिँ लाग्यो है घरतिर अब। ओइ, के पनि छोडेन होला नि त है। ओइ, के खसेको बाचा बन्धनको यहाँ? गोरे खसेको?
गोरे खसेको होइन, त्यो गीतको सुटिङ गर्ने ठाउँ हो क्या। मेरो यो सानो संसारलाई।
ए हो र? आमामामा। जोस, आज पानी परेन, रमाइलो चाहिँ भयो है।
अब
यो के ओडार रे बा बा? यो चुवा। अनि अहिले हामी कहाँ निस्किन्छ त? ए। यतो ओडार रहेछ नि त यहाँ त। साथीहरू यहाँ, आमामामा, के साग हो साथीहरू त्यो?
फरेठा भन्छ।
कस्तो फरेठा हो? मौसी ठा। ख्रोसी ठा।
मलाई थाहा छैन।
मकै ठा रे। खोइ माथि खोइ, यता राम्रो देखाउनु। मिठो हुन्छ यो? ए। अर्ग्यानिक साग। हामीलाई चाहिँ
काम गर्यो। अलि नि उखाल्यो।
उकाइ हो। अब म अगाडि जाने साथीहरूले त डोकै भरेर लग्यो के हो यहाँ साग त।
मेरो झोलै भर्यो।
माथिबाट पनि दुइटा काम गऱ्यो है। भेडाको गोठ ल्याएर नि झरनामा आउनुभयो। सुसी त यस्तो नि छ।
त्यहाँबाट आउनु, त्यहाँ हो, झरना है।
त नि। अघि हामी उताबाट आएको है साथीहरू, ऊ तल रोड छ नि।
कमा जाने बाटो चाहिँ
कमा पस्काउ हुँदै यहाँबाट ताङतिङ हुँदै यहाँबाट झरना पनि हेर्न आउन सकिन्छ है हजुरहरूले। टक्क लाएर अनि तल्क्यो खेत अनि ओइ चिप्लो हुन्छ कि टक्क लाएर। अनि गाउँ हेर्नु न, ओ हाम्रो गाउँ हेर्नु न ओइ। उताबाट। ओ पारीबाट हेर्दा को चाहिँ हिँडिराख्यो होला यहाँबाट भन्छ होला है, तर हामी हौ। पायो ल है साथीहरू, खाजा परेन। करण यहाँ पावर हाउसमा बनाएर खाएको थियो। अनि अब हामी चाहिँ लाग्यौँ गाउँतिर।
यो हामी उकालो। के रे मथेवा? अब हामी लगभग लगभग फेलामे कोतिर आइपुगिसकेका छौँ। यहाँबाट 20 मिनटमा चाहिँ गाउँ पुग्छ है त, होइन? ल साथीहरू, म चाहिँ घरमा आइपुगिसकेँ है। सो हजुरहरूलाई आजको भिडियो के छ कसो छ सबैजनाले प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।